नमस्ते, म डाक्टर अनुपा थापा, म लुम्बिनी अञ्चल अस्पतालमा एज अ गाइनेकोलोजिस्ट काम गर्दैछु। आज म यहाँहरूलाई चाहिँ गर्भवती अवस्थाको बेलामा के कस्ता समस्याहरू हुन्छन् र हजुरहरूले त्यसलाई कसरी समाधान गर्न सक्नुहुन्छ भनेर एउटा साधारण प्रस्तुति लिएर आएको छु। नर्मली गर्भवती अवस्था भनेको हाम्रो गर्भ रहेर हजुरहरूले थाहा पाएदेखि लिएर डेलिभरी हुने बेलासम्मको लागि हामी भन्दछौँ। यो बेलामा चाहिँ थुप्रै महिलाहरूले के गर्नुपर्छ, कतिखेर डक्टरहरूकोमा जचाउन जानुपर्छ, के के आफूले केयर कस्तो गर्नुपर्छ भन्ने कुराहरूको बारेमा साधारणतया महिलाहरूलाई थाहा नहुने हुँदाखेरि र उहाँहरूले जिज्ञासा बढिराख्नु हुने भएको कारणले गर्दाखेरि हजुरहरूको साधारण जानकारीको लागि यो उस गर्दैछौँ। नर्मली हाम्रो महिलाहरूलाई चाहिँ के कुरा थाहा छैन भने हाम्रोमा धेरैजसो महिलाहरू चाहिँ गर्भवती भइसकेको 3 महिना पुरा भएपछि मात्रै डाक्टरहरूकोमा जचाउन आउनुपर्छ भन्ने एउटा सोचाइ छ। तर नर्मली हामी के भन्छौँ भने यदि कसैले गर्भधारण प्लान गर्दै हुनुहुन्छ भने चाहिँ प्रेग्नेन्सी प्लान गर्नुभन्दा पहिला नै श्रीमान श्रीमती आएर सल्लाह लिएर गर्भ राखेमा चाहिँ फाइदा हुन्छ। त्यसमा नर्मली अब तपाईँहरूले प्रेग्नेन्सी भएको पनि लगभग महिना कटेपछि थाहा पाउनुहुन्छ। थाहा पाउन साथ यदि पहिला आउनु भएन भने पनि कमसेकम थाहा पाउन साथ चाहिँ डक्टरकोमा आउनुभएको राम्रो हुन्छ। किनभने सुरुको 3 महिनामा बच्चाको शारीरिक मानसिक विकासहरू हुने हुनाले त्यो बेलामा हामीले फोलिक एसिड भन्ने तत्त्वहरू चाहिँ हजुरहरूलाई दिन्छौँ। जुन कुराहरू हजुरहरू सँग हिँड्ने भनौँ न हेल्थ पोस्टहरूबाट अथवा जुन स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले हजुरलाई दिनुहुन्न, किनभने गभर्मेन्टले त्यसलाई फ्रिली प्रोभाइड गरेको छैन। तर त्यो खाँदाखेरि के फाइदा हुन्छ त भनेर हजुरहरूले बुझ्नुपर्छ। सुरुको 3 महिनामा फोलिक एसिडको यदि महिलाको शरीरमा कमी भएको खण्डमा फोलिक एसिडको कमीको कारणले हुने खालको विभिन्न समस्याहरू बच्चामा देखा पर्न सक्छ। जस्तै कि हजुरहरूले बुझ्ने भाषामा भन्नुपर्दा ओठहरू खुँडो भएको, माथि तालुहरू फाटेको, होइन, हात खुट्टाहरू लुलो लङ्गडो भएको, कतिपयको भन्न सक्छौँ हामीले यो टाउकोहरू विकास नभएको, कि टाउकोभन्दा माथि दिमागी विकासहरू नभएको, कसैको यहाँ पानी जमेको, यस्ता विभिन्न खालको समस्याहरू, अरू मेरुदण्डको पछाडि ढाडको समस्याहरू हुन्छ बच्चाहरूमा। त्यही कारणले सुरुको 3 महिना र कोही पहिला नै आउनुहुन्छ भने बच्चा गर्भधारण गर्नुभन्दा 1-2 महिना अगाडिदेखि फोलिक एसिडको सेवन गर्नाले भोलि रहेको आउने शिशुमा चाहिँ यस्ता खालका विभिन्न शारीरिक मानसिक समस्याहरू चाहिँ न्यूनीकरण गर्दछ। त्यो बाहेक सुरुको 3 महिनामा अरू ध्यान दिनुपर्ने कुरा भनेको हजुरहरूको खानपानको एकदमै ध्यान दिनुपर्छ। बच्चा राख्न चाहने महिलाहरूले सकेसम्म हेल्दी खानेकुराहरू, स्वस्थ खानेकुराहरू खानुहोस्। चुरोट सेवन गर्ने अथवा यो अल्कोहलहरू, रक्सीहरू पिउने यस्तो बानी छ भने तिनीहरू नखाइदिनुहोस्। सकेसम्म त श्रीमानले पनि अभोइड गरिदिएको राम्रो हुन्छ त्यो बेलाको लागि, र वरिपरिको इन्भाइरोमेन्टले पनि धेरै फरक पार्दछ। ती सबै बन्द गर्नु पर्यो। अर्को कुरा सुरुको 3 महिनामा महिलाहरूलाई एकदमै बढी हुने समस्या भनेको खानाहरूको रुचि नहुने, त्यो बाहेक उल्टीहरू होला होला जस्तो गर्ने, कसैलाई अलिक बढी मात्रामा हुने, यो सबै चिजलाई पनि हजुरको खानपानले धेरै केयर गर्छ। त्यही भएर हजुरले चाहिँ सकेसम्म यो बेलामा चिल्लो, पिरो, अमिलो, मसलादार खानेकुराहरू कम गरिदिनु होला। महिलाहरूले नर्मली भन्नुहुन्छ सुरुको 3 महिनामा चाहिँ एकदमै पिरो खान मन लाग्यो, अमिलो खान मन लाग्यो भन्नुहुन्छ, तर त्यो चाहिँ जति हजुरले लिनुभयो त्यसले झन् समस्या बढी गर्छ। त्यो कारणले सकेसम्म खाली पेट नबस्नुहोस्, चिल्लो पिरो मसलादार खानेकुराहरू कम गर्नुहोस्, थोरै थोरै खानेकुरा छिनछिनमा खानुहोस्, फ्रिक्वेन्ट स्मल मिल्स भन्छौँ हामी, होइन, थोरै खानुहोस् तर बारम्बार खानुहोस्। यो चिजले तपाईँको त्यो बेलामा हुने समस्याहरूलाई चाहिँ एकदमै कम गर्नमा हेल्प गर्छ। त्यो बाहेक त्यसलाई कम गराउने औषधिहरू पनि हुन्छ। महिलाहरूलाई त्यो थाहा नभएर एकदमै उल्टी भएर सिकिस्तै भएर हस्पिटलमा नआइकन बस्नुहुन्छ, किनभने गर्भवती अवस्थामा त औषधि खानुहुन्न अरे है भन्ने उहाँहरूको सोचाइ हुन्छ। त्यही भएर घरबाट ल्याउने मान्छेहरूलाई पनि हामी के भन्छौँ भने त्यो बेलामा बच्चालाई असर नगर्ने खालका र उहाँहरूलाई चाहिँ अलिकति स्वस्थ महसुस गराउने खालका औषधिहरू हुन्छन्, त्यस्तो भयो भने तुरन्त हस्पिटल लिएर आउनुपर्छ। र गर्ने भनेको सुरुको 3 महिनामा लगभग त्यही हो, फोलिक एसिड, हजुरको खानपिनको ध्यान, त्यति नै हो। त्यसपछि आउँछ दोस्रो 3 महिना, जुन चाहिँ हजुरको 3 महिना पुरा भएर लगभग 6 महिना पुरा हुने बेला समयको समय हुन्छ। त्यसपछि चाहिँ नर्मली धेरैजना महिलाहरूलाई चाहिँ थाहा छ कि 3 महिना पुरा भएपछि जचाउन जानुपर्छ भन्ने। यो जहाँसम्म लाग्छ यो सुरु भएको कसरी भन्दाखेरि अब ग्रामीण भेगमा जहाँ चाहिँ स्वास्थ्य सेवाको खासै केही फेसिलिटी नै छैन, जहाँ चाहिँ गाविसहरू मात्रै छ, त्यहाँ केही पनि हुँदैन। त्यहाँ चाहिँ एटलिस्ट गभर्मेन्टले एउटा नर्म के बनाएको छ भने एटलिस्ट 3 महिना पुरा भएपछि चाहिँ स्वास्थ्य संस्थामा जानुहोस्, पिएचसी अथवा जे छ आफ्नो त्यहाँ जाने, त्यहाँ गएपछि आइरन चक्कीहरू सुरु गर्ने त्यो गर्छौँ। त्यही भएर 3 महिना पुरा भएपछि गर्नुपर्ने भनेको आइरन चक्की, क्याल्सियम चक्कीको नियमित सेवन गर्नुपर्ने हो। त्यो बाहेक स्वस्थ खानेकुराहरू त सधैँ नै केयर गर्नु पर्यो। यो 3 महिना पुरा भएपछि लगभग जसलाई खानाहरू अलिकति रुचि नहुने, उल्टी हुने समस्या थियो, त्यो पनि बिस्तारै सुधार आउँदै जान्छ। त्यो कारणले पनि आइरन चक्कीहरू सुरु गर्न सजिलो हुन्छ, किनभने आइरन क्याल्सियम आफैले पनि अलिकति उल्टीहरू बढाउने गर्छ। त्यो कारणले 3 महिनापछि चाहिँ अब खानाहरू रुचि हुन थालेपछि बिस्तारै खानपिनमा आफूले पनि केयर गर्ने र बारम्बार खाना खाने, हेल्दी खाना खानुहोस्। हजुरको खानामा चाहिँ सकेसम्म सबै किसिमका खानाहरू जस्तो कार्बोहाइड्रेट हुन्छ, प्रोटिन्सहरू, फलफुलहरू, सागसब्जी सबै कुरालाई इन्क्लुड गर्ने कोसिस गर्नुपर्छ। त्यसपछि अब अरू कुरा भनेको हजुरहरूले कति कति बेला के के जाँच गर्नुपर्छ भन्ने कुरा पनि हजुरहरूले बुझ्नुपर्छ। सुरुको गर्भवती महिला पहिलो पटक हामीहरूकोमा आउनुहुन्छ भने हामीले लगभग पहिलो सुरुको 3 महिनाभित्र एउटा भिडियो एक्सरे गरेर हेर्छौँ। सुरुको 3 महिनाको भिडियो एक्सरेले हामीलाई के उस गर्छ भने, के हेल्प गर्छ भन्दाखेरि एउटा हजुरको गर्भ भनेको डेट अनुसार बसेको छ कि छैन, त्यसबाट लास्टसम्म पनि हेल्प हुन्छ। जस्तो कतिपय महिलाहरू लास्ट लास्टमा मात्रै भिडियो एक्सरे गर्न आउनुहुन्छ। अब लास्टमा भिडियो एक्सरे गर्दाखेरि हजुरको बच्चा पहिलाको समय अनुसार ठिक छ कि छैन भनेर हामीले त्यो भन्न सक्दैनौँ, किनभने लास्ट लास्टको बेलामा सबैले डेलिभरी हुँदाखेरि एउटै साइजको बच्चा जन्माउनु हुँदैन, होइन? कसैले अब 2-2.5 किलोको जन्माउनु होला, कसैको 4 किलोको बच्चा होला, तर त्यो अनुसार डेट कति महिलाहरूले के भन्नुहुन्छ भने अहिलेको भिडियो एक्सरे अनुसार मेरो ठिक छ कि छैन, कहिले पाउँछु मैले, यसो हेरिदिनुहोस् न भन्नुहुन्छ। त्यो अनुसार डेटहरू हामीले क्यालकुलेट गर्न सक्दैनौँ। जहिले पनि तपाईँको बच्चा हुने डेट क्यालकुलेट गर्ने भनेको सुरुको 3 महिनाभित्रको भिडियो एक्सरेले हुन्छ। त्यही भएर सुरुको 3 महिनाभित्र भिडियो एक्सरे गर्नु जरुरी छ। अर्को सुरुको 3 महिनाको भिडियो एक्सरेले के पनि थाहा दिन्छ भने हजुरको गर्भ एउटा छ अथवा दुईवटा छ, होइन, कतिवटा छ त्यो पनि थाहा हुन्छ। साथसाथै केही गरी गर्भमा नै केही खराबी रहेछ, बच्चाहरू राम्रोसँग नबनेको, धड्कनहरू बिग्रिएको यस्तो केही रहेछ भने सुरुमा नै त्यसलाई सफा गर्ने कि अरू के गर्ने त्यो पनि सल्लाह गर्न मिल्छ। त्यसपछि दोस्रो भिडियो एक्सरे भनेको हामीले गर्ने भनेको लगभग हजुरको 5 महिनाभित्र एटलिस्ट एउटा गर्भवती महिलाले हरेकले 5 महिना कम्प्लिट हुने बेलामा भिडियो एक्सरे गर्नुपर्छ। यति बेलाको महत्त्व भनेको हजुरको बच्चाको सम्पूर्ण अङ्गहरू राम्रोसँग बनिसकेको हुन्छ र त्यो बेलामा भिडियो एक्सरे गर्दाखेरि सबभन्दा प्रष्ट रूपमा बच्चाको अङ्गहरू मूल्याङ्कन गरेर हेर्न मिल्ने समय भएको कारणले 5 महिना कम्प्लिट हुने बेलातिर हामीले नर्मली भन्दाखेरि 18 देखि 22 हप्ता भन्छौँ। हजुरहरूले बुझ्ने भाषामा भन्दा 5 महिना कम्प्लिट हुने बेलातिर चाहिँ एउटा भिडियो एक्सरे गर्न एकदमै जरुरी छ। गर्भवती अवस्थाको सबभन्दा महत्त्वपूर्ण भिडियो एक्सरे हामीले यसलाई भन्छौँ र यो भिडियो एक्सरे चाहिँ हजुरहरूले भिडियो एक्सरे सम्बन्धीकै विशेषज्ञ डाक्टर साहबसँगै गराउनु पर्ने हुन्छ। अरूतिर नर्मली यतिकै अरू बेलामा साइज हेरेको, पानीको मात्रा हेरेको भन्दा यो बेलामा भिन्न खालको भिडियो एक्सरे हुन्छ, यो चाहिँ बुझ्नुपर्छ। र त्यसपछिको भिडियो एक्सरे बिचमा अरू गराए पनि नगराए पनि अब के कस्तो छ हजुरको सुविधा, गराउन त महिनै पछि गराए पनि खराबी त केही भएन, तर पनि अर्को गर्नुपर्ने भनेको हजुरको डेट आउन आउन लागेको बेलामा डेट आउनुभन्दा लगभग 2-3 हप्ता अगाडि एउटा भिडियो एक्सरे गराएको राम्रो हुन्छ। यो अन्तिम भिडियो एक्सरेले चाहिँ हामीले बच्चाको तौल कति छ, बच्चा कुन पोजिसनमा छ, अब सुल्टो छ, उल्टो छ, तेर्सो छ, कस्तो कन्डिसनमा बसेको छ, बच्चा वरिपरिको पानीको मात्राहरू कस्तो छ, सालको पोजिसनहरू, यो सबै कुरा हेरेर नर्मल डेलिभरी गराउने कि हजुरलाई अपरेसनको प्लान गर्ने अथवा कहिलेसम्म कुर्न मिल्ने, कतिखेर डेलिभरी प्लान गर्ने भन्ने कुराहरू चाहिँ हामीले डिसाइड गर्न मिल्छ। त्यसपछि अरू कुरा, अरू जाँचहरूमा गर्नुपर्ने भनेको हजुरको रगतको परीक्षणहरू हो। सकेसम्म पहिलो पटक डक्टरकोमा आउँदाखेरि नै रगत परीक्षणहरू गरेको राम्रो हुन्छ। रगतमा एटलिस्ट हजुरको ब्लड ग्रुप के हो, रगतको अरू जाँचहरू जस्तो रगतको मात्रा के कस्तो छ, हजुरको रगतमा बच्चालाई असर गर्ने खालका रोगहरू जस्तो कि सुगरहरू, थाइरोइडहरू अथवा एचआइभी, हेपाटाइटिस यस्ता खालका केही रोगहरू छन् कि छैनन् भनेर चाहिँ हामीले हरेक गर्भवती महिलाको एटलिस्ट सुरुमा आउँदाखेरि एकपटक रगतको जाँच गरेर हेर्नुपर्छ। समस्या देखियो भने त्यो चिज रिपिट गर्नु पर्यो, नत्र भने लगभग सुरुमा गरेको रगतको जाँचहरूले हजुरलाई लास्टसम्म काम गर्छ। परेको खण्डमा हामी लास्टमा त्यसलाई फेरि रिपिट गरेर हेर्न सक्छौँ।
त्यही भएर यी चिजहरू चाहिँ एटलिस्ट हजुरले गर्नुपर्ने हुन्छ। त्यो बाहेक यदि हजुरहरूलाई पहिलादेखि नै कुनै समस्याहरू छ भने, जस्तो कसै कसैको महिलाहरूको हुन्छ सास प्रश्वासको समस्याहरू हुने, दमखोकीको समस्याहरू भएको, मुटुको समस्या भएको, अथवा अरू नै केही औषधिहरू हजुरहरूले पहिले सेवन गरिराख्नु भएको छ भने उहाँहरूले त अझ अघि नै मैले भने जस्तै गरेर सुरुमै डेलिभरी प्लान गर्नु अथवा भनौँ न प्रेग्नेन्सी प्लान गर्नुभन्दा पहिल्यै आएर सल्लाह लिएको, हजुरले चलाइराख्नु भएको औषधिहरू चेन्ज गर्नुपर्ने छ भने त्यसलाई चेन्ज गरेको राम्रो हुन्छ। कतिपय औषधिहरू थुप्रै रोगहरूको चाहिँ प्रेग्नेन्सीमा सेवन गर्नु सेफ हुँदैन। त्यो अनुसार हामीले प्रेग्नेन्सी प्लान गर्नुभन्दा, गर्भ रहनुभन्दा पहिला नै त्यसलाई चेन्ज गर्नुपर्ने, त्यसलाई न्यूनतम मात्रामा चलाएर पनि हजुरलाई कतिको सजिलो हुन्छ त्यो अनुसार प्लान गर्नुपर्ने हुन्छ। अब त्यस्तै मुटुको रोगहरू भएको, थाइरोइडको समस्याहरू भएको, प्रेसरको समस्याहरू भएको महिलाहरू हुनुहुन्छ भने हामीले साथसाथै फिजिसियन डाक्टर साहबहरूसँग पनि सल्लाह लिने र दुवैजनाको एकैचोटि चाहिँ वर्कअपहरू गराइराखेको राम्रो हुन्छ। र अब अर्को भनेको गर्भवती अवस्थामा बढी समस्या हुने रोगहरू के के हुन् त भने, जस्तो नर्मली अघि मैले गर्भवती अवस्थामा सुरुको 3 महिनामा के हुन्छ, दोस्रो 3 महिनामा भन्ने त भयो। त्यस्तो अब अर्को भनेको अब तेस्रो 3 महिनाको पनि हामीले बाँकी नै थियो। तेस्रो 3 महिना लास्टको भनेको चाहिँ महिलाहरूले भनौँ न बच्चाहरूको पेट पनि बढ्दै जाने, आफ्नो शारीरिक वजनहरू बढ्दै जाने, कतिपय चाहिँ अलिकति कन्सियस, अहिलेको जमानामा चाहिँ वेट गेनमा एकदमै कन्सियस हुनुहुन्छ होइन, त्यो हुन्छ। त्यही भएर लास्टको 3 मन्थ्समा चाहिँ अलिकति वेट बढ्दै जाने, पेटको भाग बढ्दै जाने कारणले गर्दाखेरि ढाडहरू दुख्ने समस्याहरू महिलाहरूलाई, हिँड्दाखेरि चाँडै थकान महसुस हुने यस्तो समस्याहरू बढी हुन्छ। त्यसको लागि चाहिँ अब अलिअलि हल्का फुल्का ढाडहरू मसाज गर्न मिल्छ। बिहान साँझ वक गरेको एकदमै राम्रो। साधारणतया घरमा यताउता नर्मल काम गर्ने मान्छेहरूले त्यो कन्टिन्यू गर्दा हुन्छ। हेभी चिजहरू, भारी चिजहरू नउठाउनुहोस् गर्भवतीको कुनै पनि समयमा, नत्र भने चाहिँ नर्मली हजुरले गर्ने घरायसी कामहरू गर्न मिल्छ। त्यो बाहेक बिहान साँझ हल्का हिँडेको, कसैले पहिल्यैदेखि योगाहरू गर्ने बानी छ, एक्सर्साइजहरू गर्ने बानी छ भने त्यसलाई कन्टिन्यू गर्न मिल्छ। खालि हजुरले पेटको भागको एक्सर्साइजहरू गर्न मिलेन, हात खुट्टाहरू चलाउन जति पनि हुन्छ, सास प्रश्वासको योगाहरू गरेको अझ राम्रो हुन्छ। त्यसले भोलि हजुरलाई डेलिभरीमा पनि हेल्प गर्ने गर्छ, तिनीहरू गर्नुपर्छ। र लास्टको बेलामा अझ जति पेट बढ्दै गयो त्यति हजुरलाई चाहिँ एकदमै आफ्नो फिजिकल्ली, आफ्नो अपियरेन्ससँग धेरै महिलाहरू आजकल एकदमै केयरफुल हुनुहुन्छ। अहिलेको समयमा महिलाहरूलाई आफ्नो लुक्समा एकदमै केयर गर्नुपर्ने हुन्छ। त्यही गर्दाखेरि लास्टको बेलामा चाहिँ अरू कुरा हुने हुन्छ, स्किनहरूको पनि एकदमै हेरचाह गर्नुपर्छ। धेरै महिलाहरूको पोतोहरू, कालो दागहरू आएको देखिन्छ, त्यसको लागि सनस्क्रिनहरूको युज गर्ने, छाताहरू युज गर्ने त्यो गर्न मिल्छ। र जे पाए त्यो क्रिमहरू चाहिँ यो बेलामा सकेसम्म धेरै केमिकल्सहरू युज नगरेको राम्रो हुन्छ, किनभने ती सबै चिजहरूले हजुरको छालाबाट अब्जर्भ भएर त्यसले पनि बच्चाहरूलाई असर गर्दछ। अर्को कुरा लास्टको समयमा जस्तो सुरुको अवस्थामा अलिकति ग्यास्ट्रिकको समस्याहरू बढी हुने गर्छ, लास्टको 3 महिनामा पनि त्यस्तै असजिलो हुन्छ, किनभने बढ्दै गरेको पाठेघरले गर्दाखेरि महिलाको पेटहरूलाई अलिकति माथि धकेल्ने, त्यो बाहेक गर्भवती अवस्थामा निस्किने हर्मोनहरूको कारणले पनि यो ग्यास्ट्रिकको समस्याहरू बढाउने कारणले गर्दाखेरि यो समस्या झन् बढी हुन्छ। त्यही कारणले गर्दा महिलाहरूलाई अलिकति मुटुहरू, छातीहरू पोल्यो भन्दै आउनुहुन्छ, उल्टीहरू हुने समस्याहरू यो बेलामा फेरि पुनः देखिन सक्छ। त्यो कारणले यो बेलामा पनि खानाको टाइमिङ एकदम मिलाउनु पर्यो र स्पाइसी कुरा सकेसम्म प्रेग्नेन्सीभरि स्पाइसी कुराहरू अलिकति कम गरिदिनु होला। थोरै खाना खानुहोस्, छिनछिनमा खानुहोस्, खाने बित्तिकै नपल्टिदिनुहोस्, एकछिन यसो हिँड्ने गर्नुहोस्, त्यसपछि आराम गर्नुहोस्, त्यसले बिस्तारै सुधार हुन्छ। जति हजुरको प्रेग्नेन्सी डेभलप हुँदै गयो, प्रोग्रेस हुँदै गयो, लास्टको भनौँ न लास्टको हजुरको 1 महिना जति बाँकी हुने बेलामा बिस्तारै बच्चा चाहिँ आफ्नो बाटोमा, आमाको भनौँ न तलतिर चाहिँ बच्चा आउने बाटोतिर झर्दै जाने गर्दा बिस्तारै लास्टमा चाहिँ अलिक मुटुनिर हल्का हुने र तल तल गएर अलिकति भारीपन, अप्ठ्यारोपन हुने गर्दछ। त्यसपछि त्यसलाई चाहिँ थुप्रै महिलाहरूलाई त्यसपछि तलबाट हिँड्न अलिकति अप्ठ्यारो हुने, हिँडाइमा गेटहरूमा चाहिँ उहाँहरूको चेन्ज हुने गर्दछ। त्यति बेला चाहिँ बल्ल माथि मुटुनिर चाहिँ हल्का भएको महसुस गर्दछ। त्यसलाई हाम्रो एउटा एकदमै राम्रो साइन मान्छौँ, बच्चा तल बाटोतिर गएको जुन हामी इङ्गेज भयो भन्छौँ, त्यसमा चाहिँ नर्मली डेलिभरी हुने सम्भावना बढ्दै जाने हुनाले त्यो एउटा राम्रो सङ्केत पनि हो। अर्को कुरा भनेको थुप्रै महिलाहरूलाई अथवा भनौँ हाम्रो समाजमा नै विभिन्न किसिमको एउटा मिसअन्डरस्ट्यान्डिङ भन्नुपर्छ त्यो छ। कतिपय महिलाहरू विभिन्न किसिमको समस्याहरू हुँदाखेरि पनि नआउने, किनभने उहाँहरूलाई के लाग्छ भने औषधि प्रयोग गर्नु ठिक हुँदैन यो बेलामा भन्ने हुन्छ। सबै औषधिहरू सेवन गर्न नहुने हुँदैन, थुप्रै औषधिहरू छन् जुन चाहिँ गर्भवती अवस्थामा हामीले सेफली चलाउन मिल्छ।
हुन त सकेसम्म कम चलाएको राम्रो, तर पनि समस्या हुनुभन्दा त्यसलाई चाहिँ सुधार गरेको राम्रो हुन्छ। जस्तो कि साधारणतया रुगाखोकीहरू, ज्वरोहरू आउँदाखेरि महिलाहरू आउनुहुन्न। ज्वरो आफैले पनि बच्चालाई असर गर्ने गर्छ। शरीरको तापक्रम एकदमै बढ्दाखेरि बच्चालाई भित्र गाह्रो हुने, बच्चाको कतिपय चाहिँ धेरै मात्रामा ज्वरो आउँदाखेरि चाहिँ बच्चा पेटभित्र अचानकै बिग्रिने सम्मको पनि डर हुन्छ, बच्चाको मृत्यु हुनसक्छ। त्यो कारणले त्यो ज्वरोहरूलाई रोकथाम गर्नुपर्छ। त्यही भएर केही समस्या परेको खण्डमा आउनुहोस्, त्यो अनुसार डाक्टरको सुझावले हजुरहरूले सेफ औषधिहरूको सेवन गर्नुहोस्। जहाँ तहीँ गएर यत्तिकै चाहिँ काउन्टरबाट नलिनुहोस्, तर एटलिस्ट आएर आफ्नो समस्याहरू भन्नुहोस्, त्यो अनुसार रोकथाम के कस्तो गर्न सकिन्छ, औषधि उपचार के के गर्न सकिन्छ भनेर सल्लाह लिनुपर्दछ। त्यही भएर चाहिँ समस्या पर्यो भने कुरेर नबस्नु होला। गर्भपतन थुप्रै महिलाहरूलाई अहिले थाहा छैन। गर्भपतन सरकारले लिगलाइज गरिसकेको भनेको कानुनी रूपमा एक्सेप्टेड कुराहरू हो। त्यो कुरा थाहा नभएर कतिजना दिदीबहिनीहरू चाहिँ लुकाएर बस्नुहुन्छ। अर्को कुरा इलिगल रूपमा पनि त्यसलाई सरसफाइ गरेको देखिन्छ। त्यही भएर हाम्रो सरकारले चाहिँ गर्भपतनको कारणले गर्दाखेरि थुप्रै महिलाहरूमा समस्याहरू हुने, त्यसकै कारणबाट महिलाहरूको ब्लिडिङहरू हुने अथवा अरू कारणहरूले थुप्रै मृत्युदर, महिला मृत्युदरहरू धेरै बढेको कारणले गर्दाखेरि चाहिँ अहिले गर्भपतनलाई लिगलाइज गरेको छ। यदि 12 हप्तासम्मको गर्भ छ भने महिलाहरूले राख्न चाहनु भएको छैन भने उहाँहरू आएर यदि बालिग हुनुहुन्छ भने चाहिँ आफै आएर पनि सल्लाह लिनुभयो भने त्यसलाई गर्भपतन गराउन सकिन्छ। त्यसमा पनि अहिले त मेडिकल अबोर्सन भन्छौँ। मेडिकल अबोर्सन भनेको सफाइ गर्नुभन्दा पनि औषधि खाएर त्यसलाई गर्भपतन अथवा त्यसलाई तुहाउने त्यो पनि छ। त्यो पनि अहिले कानुनी रूपमा चाहिँ हजुरको गर्न मिल्छ। तर ती चिजहरू हजुरले चाहिँ एउटा स्वास्थ्य संस्थाहरू सकेसम्म भन्नुपर्दा सरकारी स्वास्थ्य संस्थाहरू अथवा मेडिकल कलेजहरू अथवा हस्पिटलहरू जुन चाहिँ तोकेर दिएको हुन्छ, लिस्ट गराएको हुन्छ, ती ठाउँहरूमा गएर गराउनु भयो भने हजुरलाई ती सेवाहरू चाहिँ कानुनी रूपमा नै पाउन सक्नुहुन्छ। अहिलेको यो मेडिकल अबोर्सनहरू लिगलाइज भइसकेपछि चाहिँ हामीले थुप्रै समस्याहरू कस्तो भोगेका छौँ भने काउन्टरहरूमा जहाँ तहीँबाट महिलाहरूले प्रेग्नेन्ट भयो त्यसपछि औषधि लिए खाएँ भन्ने, औषधि खान त सजिलो छ तर त्यसबाट आउने समस्याहरू के के हुन्छ भन्ने कुरा नबुझिकन खाँदाखेरि त्यसबाट धेरै समस्याहरू आउँछ। एक त काउन्टरबाट यत्तिकै औषधि किनेर खानु त्यो चाहिँ कानुनी रूपमा लिगल होइन। लिगल भनेको हजुरको हस्पिटल अथवा संस्थाहरूमा गएर डाक्टरको निगरानीमा रहेर औषधिहरू लिएर जाने, त्यो भयो भने हजुरहरूलाई समस्या पर्यो भने पनि हजुर फर्केर त्यो संस्थामा आउन सक्नुहुन्छ। तर अरू ठाउँबाट यत्तिकै खाँदाखेरि के के समस्या हुनसक्छ र त्यसबाट आउने समस्याहरूलाई निराकरण गर्ने त हजुरलाई दिएको त्यो ठाउँहरूमा ती सुविधा हुँदैन। त्यो भयो भने के हुन्छ, उहाँले लुकी छिपी औषधि खाँदाखेरि त्यसबाट आएको समस्याहरूलाई पनि फेरि आएर हस्पिटलमा भन्न डराउने, किनभने ला मैले त औषधि खाएर आएँ मलाई के भन्नुहुन्छ कि भन्ने त्यो डर हुन्छ। तर त्यो गर्नु पर्दैन, किनभने अहिले यो चाहिँ कानुनी रूपमा नै सबैतिर चाहिँ एक्सेप्टेड कुराहरू हो। त्यही भएर हजुरहरूले हस्पिटलमा कुनै स्वास्थ्य संस्थामा एउटा गाइनोकोलोजिस्टको सुपरभिजनमा बसेर चाहिँ हजुरहरूले मेडिकल अबोर्सन गर्नुहुन्छ कि अथवा त्यसलाई सफाइ गर्ने भन्छौँ हामी, क्याक गर्ने भन्छौँ, त्यो गर्न 12 हप्ताभित्र छ भने गर्न मिल्छ। अर्को समस्या भनेको अहिले हाम्रोमा देखिएको भनेको यो जुन लिङ्ग भ्रूणको लिङ्ग परीक्षण हुन्छ त्यसपछिको सफाइ गर्ने, यो पनि जमात एकदमै बढेको छ। त्यही कारणलाई खास न्यूनीकरण गर्नको लागि पनि सरकारले चाहिँ 12 हप्तासम्मको लागि मात्रै लिगलाइज गरेको हो, किनभने हजुरको त्यतिखेरसम्म एक त भ्रूणको लिङ्ग परीक्षण गर्न मिल्दैन, अर्को कुरा जुन भ्रूणको लिङ्ग परीक्षण गरिसकेपछिको 12 हप्ताभन्दा माथिको गर्भहरू हजुरले सफा गर्नुहुन्छ त्यसबाट आउने समस्याहरू पनि थुप्रै हुन्छ। जस्तो कि जति ठुलो हुँदै गयो त्यसलाई पूर्ण रूपमा सफा गर्न गाह्रो, ब्लिडिङहरू हुन सक्ने चान्स बढी, पाठेघरमा त्यो सफाइ गर्ने क्रममा पाठेघरमा असर पर्न जाने, चोटहरू लाग्न जाने, कहिलेकाहीँ पाठेघर प्वाल पर्ने, छेडिनेसम्मको समस्याले गर्दा पाठेघरै फाल्नुपर्ने जस्तो जटिल समस्याहरू बढी हुने कारणले गर्दाखेरि चाहिँ त्यो नगरेको राम्रो। तर हाम्रो समाजमा त्यो चिज बढ्दै गएको छ। हुनलाई यदि बच्चामा नै केही असर देखियो, नराम्रो खराबी देखिएको छ अथवा आमाको लाई नै केही रोगहरू छ जसले गर्दाखेरि प्रेग्नेन्सी कन्टिन्यू गर्नु ठिक हुँदैन होइन, अथवा आमा भनौँ मानसिक रूपमा अशक्त छ, यस्तो समस्याहरू भएको खण्डमा चाहिँ सरकारले अर्को के पनि गरेको छ भने 18 हप्ताभित्र यदि बच्चालाई अथवा आमालाई असर गर्ने खालको केही छ भने 18 हप्ताभित्र चाहिँ निश्चित केही ठाउँहरूमा चाहिँ त्यो सुविधा दिएको छ जसमा हजुरहरूले बच्चाहरू चाहिँ गर्भपतन गराउन सक्नुहुन्छ। त्यो बाहेक बच्चा नै नराम्रो देखियो भने त कुनै पनि बेलामा त्यसलाई अन्त गर्न सकिन्छ। तर भ्रूणको गर्भ जुन हजुरको भनौँ न लिङ्ग परीक्षण गरेर गर्नु त्यो चाहिँ खासै उचित होइन। सुगममा हुनुभएको महिलाहरू भनौँ न सहरी क्षेत्रहरूमा हुनुभएको महिलाहरूलाई चाहिँ अलि सजिलो छ। उहाँहरू आफैमा पनि एउटा चेतना भइसकेको छ कि हामी प्रेग्नेन्सी पछि जचाउन जानुपर्छ। थुप्रैजना त अहिले प्रेग्नेन्सी प्लान गर्नुभन्दा अगाडि पनि आउनुहुन्छ कि हामी अब प्लान गर्दैछौँ, अब हामीले के गर्नुपर्छ भनेर आउने जमात पनि अहिले बढ्दो छ। त्यो राम्रो कुरा हो। उहाँहरूलाई हामीले चाहिँ टाइमली नै एडभाइस गर्छौँ कि हजुरहरूले यो यो बेलामा यसरी आउनुपर्छ भनेर प्लान गर्छौँ। तर जुन एकदम ग्रामीण भेगहरूमा भएको महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अझ पनि गाह्रो छ। हुन त अहिले पिएचसीहरू भनौँ न प्राथमिक स्वास्थ्य चौकीहरू चाहिँ ठाउँ ठाउँमा नै छ। त्यो बाहेक महिला स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरूले गएर घर घरै गएर अहिले चाहिँ धेरै हेल्प गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ सुझाव दिने गर्नुभएको छ। तर अर्को समस्या हामीले भनेको चाहिँ एउटा समाजको, एउटा परिवारको जुन एउटा फोर्स, अझ पनि कतिपय महिलाहरू चाहिँ जचाउन जानुभएको हुँदैन। किन जानु भएन भन्दाखेरि चाहिँ घरबाट पनि दिनु भएन, भन्नु भएन, हामीलाई जान दिनु भएन, होइन किन जानु पर्यो, यो त नर्मली गर्भवती अवस्था भनेको सबैको हुन्छ, हामीले त यति नर्मली पायौँ भने किन जानु पर्यो र भन्नुहुने त्यो पनि एउटा छ। त्यही कारणले गर्दाखेरि अहिले गभर्मेन्टले त्यो सबैलाई प्रमोट गर्नको लागि एउटा सेफ मदरहुड भन्ने एउटा प्रोग्राम पनि सञ्चालन गरेको छ। त्यो अनुसार यदि गर्भवती महिला आफ्नो नजिकको स्वास्थ्य संस्थाहरूमा यति कम्तीमा 4 पटक गभर्मेन्टले तोकेको छ, 3 महिनामा, 5 महिना, 7 महिना र अर्को 8-9 महिनाको लास्टको बेलामा चाहिँ जानुभएको छ त्यहाँ गर्भ परीक्षण गर्न, नियमित परीक्षण गराउनु भएको छ भने उहाँहरूलाई चाहिँ फेरि डेलिभरी गर्न आउँदाखेरि पनि अहिले त निःशुल्क छ। स्वास्थ्य परीक्षण पनि उहाँको निःशुल्क भयो, त्यसमा निःशुल्क रूपमा आइरन चक्की पनि दिनुहुन्छ, टिटीको खोप दिनुहुन्छ, हजुरलाई जुकाको औषधि दिनुहुन्छ र त्यसपछि डेलिभरी पनि अहिले त फ्री छ। सबै स्वास्थ्य यो सरकारी स्वास्थ्य संस्थाहरूमा बर्थिङ सेन्टरहरू छ ठाउँ ठाउँमा, त्यो बाहेक अस्पतालहरू छन्, जिल्ला अस्पतालहरू, त्यसपछि पनि अरू अञ्चल अस्पतालहरू, क्षेत्रीय अस्पतालहरू छन्। यी सबैमा चाहिँ सबै डेलिभरी फ्री हुन्छ। गर्भवती महिलाको अरू केही भनौँ डेलिभरीको अवस्थामा केही कम्प्लिकेसन आयो भने त्यसलाई पनि निःशुल्क रूपमा नै उपचार गराइन्छ। त्यो बाहेक हस्पिटल स्टेमा बसिन्जेलको सबै कुरा फ्री हुन्छ। अपरेसनै गर्नु परेको खण्डमा पनि त्यो पनि निःशुल्क गर्ने अहिले त्यो प्रावधान छ। त्यो बाहेक यदि अब त्यो महिला आएर त्यहाँ डेलिभरी गराएको छ हस्पिटलमा, स्वास्थ्य संस्थामा भने उहाँहरू फर्केर जाँदाखेरि आउँदा जाँदाको एउटा ट्रान्सपोर्टेसन शुल्क भनेर चाहिँ एउटा प्रोत्साहन भत्ता जस्तो हो, त्यो पनि दिनुहुन्छ। जस्तो तराई क्षेत्रमा छ भने अलिकति ट्रान्सपोर्टेसन सहज भएको कारणले 500 रुपियाँ दिनुहुन्छ। पहाडी क्षेत्रमा 1000 रुपियाँ छ भने अझ हिमाली भेगहरूमा त 1500 रुपियाँ पनि छ डेलिभरी भएर फर्केर जाँदा। र 4 पटक उहाँहरूले एटलिस्ट 4 पटक उहाँहरूले परीक्षण गराउनु भएको छ, त्यो कार्ड लिएर आउनुहुन्छ, हामीले एन्टिनेटल कार्ड भनेर एउटा बनाएको हुन्छ, त्यो लिएर आउनुभएको छ भने त थप 400 रुपियाँ पनि उहाँहरूलाई दिने त्यो प्रावधान पनि छ। त्यही भएर एटलिस्ट सरकारले चाहिँ यति मेहनत गरेको छ भने हजुरहरूले पनि आफ्नो स्वास्थ्यको लागि अलिकति केयरफुल हुनुपर्छ, गएर जचाउनुहोस्। के समस्या छ भने ती ठाउँहरूबाट फेरि निश्चित रिफरल सेन्टरहरू हुन्छ, यहाँ जानुहोस्, अरू ठाउँमा जानुहोस् योभन्दा भनेर उहाँहरूले काउन्सिल गर्नुहुन्छ। नत्र सक्दो साधारणतया केही समस्या नभएको प्रेग्नेन्सीहरूलाई हेर्ने, डेलिभरी गराउने सुविधाहरू अहिले चाहिँ गभर्मेन्टले ठाउँ ठाउँमा नै राखेको छ। जति महत्त्वपूर्ण गर्भवती अवस्थामा आफूलाई केयर गर्नुहुन्छ त्यति नै महत्त्वपूर्ण गर्भावस्था कहिले प्लान गर्ने भन्ने समय पनि एकदमै महत्त्वपूर्ण हुन्छ। अब अहिलेको सहरीकरण, मान्छेहरू महिलाहरू चाहिँ अहिले एकदमै भनौँ न एजुकेसनहरूलाई बढी प्रायोरिटी दिने, आफ्नो करियरहरूलाई बढी प्रायोरिटी दिने कारणले गर्दाखेरि अलिकति लेट म्यारेजहरू बिस्तारै बढ्दो छ हाम्रोमा ट्रेन्ड। बाहिरी मुलुकहरूमा त एकदमै बढी छ, हाम्रोमा पनि त्यो चिज सहरी भेगहरूमा अहिले देख्न सकिन्छ। त्यो हुँदाखेरि चाहिँ जति उमेर बढ्दै गयो त्यति नै बच्चाहरूमा हुने समस्या पनि बढी हुन्छ। जस्तो कि भनौँ न 30 वर्ष कट्दै गएपछि, 35 वर्ष कट्दै गएपछि महिलाहरूमा आउने विभिन्न चेन्जहरू साथसाथै भोलि गएर निस्किने बच्चाहरूकोमा हुन सक्ने चाहिँ जुन हामीले कन्जेनिटल एनोमली भनेको वंशाणु गर्भमै हुने खालको विभिन्न रोगहरू होइन, विभिन्न समस्याहरू उहाँहरूको बनावटमा, शारीरिक विकासमा, मानसिक विकासमा हुने खालको जुन चेन्जेसहरू त्यसमा चाहिँ त्यो बढी हुँदै जान्छ। 35 वर्ष कट्दै गएपछि महिलाहरूमा ती चेन्ज, त्यो बच्चाहरूमा बढी त्यो चेन्जहरू देखिन्छ। त्यही भएर सकेसम्म अलि त्योभन्दा छिटै गरेको राम्रो। अर्को कुरा दुर्गम भेगहरूमा चाहिँ अझ पनि बाल विवाहहरू बढी हुन्छ।
ल हामीले देख्छौँ 14, 15, 16 वर्षको किशोरीहरू चाहिँ चाँडै नै बिहा भएको, लगभग 16-17 वर्षमा चाहिँ उहाँहरू पहिलोपटक प्रेग्नेन्ट भइसकेको, 20 वर्ष पुगेका महिलाहरूको त दुईवटा तिनवटा बच्चा भएकोसम्म पनि हामीले देख्छौँ। यसरी धेरै छिटो बिहा हुँदाखेरि पनि के समस्या हुन्छ भने महिलाहरूको शारीरिक विकास पूर्ण रूपमा भइसकेको हुँदैन, पाठेघरको विकासहरू उहाँहरू आफै पनि मेन्टल्ली मानसिक रूपमा पनि तयार भइसक्नु भएको हुँदैन। त्यसरी डेलिभरीको लागि जुन पाठेघरको बनावटहरू अथवा हाम्रो सबै एनाटोमी शरीरको बनावटहरू पनि सबै तयार भएको हुँदैन। त्यो कारणले चाँडै बिहा गर्ने, चाँडै डेलिभरी हुने र त्यसमा पनि छोटो समयमा बारम्बार गर्भवती हुने, त्यो कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि पछि गएर पाठेघरहरूको समस्या हुन्छ, भोलि गएर पाठेघर झर्न सक्ने समस्याहरू र पाठेघरको कारणले गर्दाखेरि उहाँहरूलाई विभिन्न किसिमको रोगहरू हुने, धेरै छिटो बिहा भएको महिलाहरूमा त पछि गएर पाठेघरको मुखको क्यान्सरैहरूसम्म हुने, यी सबै समस्याहरू हुन्छ। त्यो कारणले गर्भवती प्लान गर्दाखेरि सकेसम्म 20 वर्ष कटेपछि बिहा गर्ने र सकेसम्म 20 देखि 30 वर्षको समय चाहिँ हामी एकदमै राम्रो मान्छौँ डेलिभरीको लागि र धेरै पछि पनि नगर्ने, त्यो कुरामा पनि प्लान गर्नु राम्रो हुन्छ। बिरामीहरूसँग भनौँ न उपचारहरूको क्रममा चाहिँ हामी धेरै कारणले अब झन् गर्भवती अवस्थामा महिलाहरू आउनुहुन्छ भने त लगभग लामो 9 महिनासम्मको फलोअप गर्दाखेरि हामी एक किसिमले इमोसनली पनि उहाँहरूसँग जोडिसकेका हुन्छौँ। जति गर्भको उहाँहरूलाई माया हुन्छ, टेन्सन हुन्छ, त्योभन्दा बढी हामीलाई हुन्छ कि यो शिशुलाई राम्रोसँग चाहिँ हुन्छ नि प्रोग्रेस हुँदै जाओस्, भोलि उहाँहरूको डेलिभरी राम्रो रूपमा होस्। डेलिभरी पछिका पनि समयहरू जस्तो कि सुरुको हामी एकदमै 42 दिन चाहिँ एकदमै सुनौलो दिन भन्छौँ होइन, यो चिजमा यो समयमा पनि उहाँहरूलाई के नहोस्, आमा र शिशु स्वस्थ रूपमा हेर्दाखेरि जस्तो 9 महिनासम्म हेरेर आएको उहाँहरूलाई फलोअप गरिरहेको केसको भोलि एकदमै खुसी भएर उहाँहरू बच्चा काखमा लिएर होइन एकदम राम्रो भयो भन्दाखेरि हामी एकदमै खुसी हुन्छौँ, एकदम राम्रोसँग डेलिभरी भइरहेको छ भनेर पछि पनि फलोअपमा आउनुहुन्छ, आउँदाखेरि बच्चा लिएर आउनुहुन्छ कि आफूलाई केही प्रब्लम छ भने पनि बच्चा पनि देखाउँछु भनेर हेर्नु त डाक्टर साहब, ए हजुरले हेर्नुभएको बिरामी बच्चा त हेर्नु त यत्रो भयो, यस्तो भयो नि, अहिले यतिको भयो भन्ने बच्चाहरू लिएर आउने, ठुलो ठुलो हुने बेलासम्म पनि ल हेर्नुहोस् भन्ने होइन, नमस्ते गर्नुहोस् त डाक्टर साहबलाई भन्ने, एकदम एउटा एक किसिमको उहाँहरू पनि खुसी हुनुहुन्छ, हामीलाई पनि रमाइलो लाग्छ कि यो बच्चा यस्तो भएछ भनेर। कतिपय अवस्थामा चाहिँ अब गर्भ भनौँ न, सबैको गर्भ एकै नासको हुँदैन, डेलिभरी राम्रै हुन्छ भन्ने छैन। कतिपय अवस्थामा गर्भावस्था त हामी के भन्छौँ भने यदि कुनै महिलाले बच्चा पाउँछु भनेर एउटा निर्णय लिनुहुन्छ भने उहाँहरूले आफ्नो ज्यानलाई बाजीमा राखेर प्रेग्नेन्ट हुने, डेलिभरी हुने हो, त्यतिसम्मको संवेदनशील कुरा हो। मान्छेहरूलाई एकदमै नेचुरल लाग्छ कि बच्चा पाउने भन्ने कुरा सहज लाग्छ, तर त्यस्तो हुँदैन। गर्भवती अवस्था भनेको एकदमै रिस्की कुरा हो। त्यही कारणले हामीले अब्सटेट्रिक्स भनेको यो महिला रोगमा पनि अझ जुन यो डेलिभरीसँग सम्बन्धित केसेसहरू हुन्छ, यो चिज एकदमै रिस्की मान्छौँ हामीले, किनभने यसमा डाइरेक्टली दुईजनाको ज्यान हुन्छ। अब अरू बिरामीहरू भनौँ न, अरू क्षेत्रको बिरामीहरू बिरामी नै भएर हस्पिटल आउनुहुन्छ, त्यसपछि केही भइहाल्यो उहाँहरूलाई भने पनि मान्छेको के सोचाइ हुन्थ्यो नि, बिरामी भयो त्यसपछि यस्तो भयो भन्ने अथवा मृत्यु नै भइहाल्यो भने पनि त्यसको कारणले भन्ने हुन्छ। तर यहाँ भनेको एउटा महिलाले बच्चा जन्माएर एउटा घरमा के माहौल हुन्छ भने अब जाँदैछ नयाँ बच्चा पनि आउँछ, आमा बच्चा भने एउटा 9 महिनादेखिको मान्छेहरूको एक्सपेक्टेसन हुन्छ, भोलि गएर महिलालाई केही हुँदाखेरि चाहिँ राम्रैसँग हिँडेर आएको बच्चा पाउन भनेर आएको महिला त यसरी मृत्यु भयो, बच्चा यस्तो भयो, आमा यस्तो भयो भन्ने सोचाइ हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो इस्यु एकदमै रिस्की इस्यु छ अहिलेको लागि। थुप्रै हस्पिटलहरूमा, थुप्रै स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य कर्मीहरूले भोग्नु परेको इस्यु पनि हो। सुत्केरी अवस्थामा जति गर्भवती अवस्थामा महिलाहरूले केयर पाउनुहुन्छ त्यति नै केयर चाहिँ सुत्केरी अवस्थामा पनि गर्नुपर्ने हुन्छ। सुत्केरी भएको सुरुको 45 दिन एकदमै महत्त्वपूर्ण हुन्छ, अघि नै पनि मैले भनिसकेको छु। डेलिभरी भइसकेपछि चाहिँ घर परिवारको अब महिला आफैको पनि चाहिँ बढी अटेन्सन भनेको त्यो नवजात शिशुतिर जान्छ। आमा भइसकेपछि आफ्नो पीडालाई उसले बिर्सेर पनि त्यही बच्चाको केयरमा लाग्छ। त्यस्तै घरको मान्छेहरू पनि बच्चाहरूलाई एकदमै ध्यान दिनुहुन्छ। त्यो साथसाथै महिलाहरूलाई पनि त्यतिकै आराम चाहिन्छ। सुरुको केही दिन चाहिँ जस्तो उहाँहरूको खानपिनमा ध्यान दिनु पर्यो। खानपिनकै कुरा गर्दाखेरि अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ हामीले नर्मली देख्दाखेरि बढी कस्तो महिलाहरू समस्या लिएर आउनुहुन्छ भने एकदमै त्यो बेलामा हाम्रो चलनमा भनेको एकदम चिल्लोहरू बढी खाने, घिउ राखेर खाने, त्यसमा मासु खाने, मासु भात खाने भन्ने एउटा चलन छ। झोल भात अनि त्यसपछि त्यसमा सकेसम्म खसीको मासु अनि त्यसपछि घिउ मजाले खाने चलन छ। तर त्यसले खासै फाइदाभन्दा बढी समस्या बढी दिएको देखिन्छ। अहिलेको सहरीकरण सँगसँगै चाहिँ हाम्रो कस्तो भने फिजिकल एक्टिभिटी एकदमै कम भइसकेको छ। त्यसमा त्यो खाएको घिउलाई पचाउन गाह्रो छ। त्यस कारणले दिशाहरू साह्रो टाइट भएर आउने, कति दिनसम्म दिशाहरू पासै नभएर आउने, त्यो कारणले तल भनौँ गर्भवती अवस्था डेलिभरीको अवस्थामा लगाएको टाँकाहरू फुस्किने, त्यो पाक्ने त्यस्तो पनि समस्या हुन्छ। त्यो कारणले खानामा मासुहरू खाएको, प्रोटिन खाएको त एकदमै राम्रो हो। उहाँको हिलिङको लागि आफ्नो स्वास्थ्य भनौँ न नर्मलाइज हुनलाई पनि त्यसले हेल्प गर्छ। सुत्केरी अवस्थामा बडीको जुन चेन्जेसहरू भइरहेको छ त्यसलाई पनि हेल्प गर्छ। बच्चालाई चाहिएको दुधहरू निकाल्न पनि त्यसले हेल्प गर्छ। तर त्यो सँगसँगै चिल्लोहरू कम गरौँ, त्यसमा हरियो सागहरू, तरकारीहरू, फलफुलहरू पनि सँगसँगै बढी खाउँ। पानी प्रशस्त पिउनुपर्छ यो बेलामा है। हर्मोनल कारणले गर्दाखेरि गर्मी बढी हुने, पसिनाहरू बढी जाने गर्छ। बच्चालाई दुध पियाउँदाखेरि शरीरको पानीको मात्रा अझ कम भएको हुन्छ। त्यस्तो अवस्थामा चिल्लो कुरा र मासुहरू मात्रै खाँदाखेरि चाहिँ दिशाहरू टाइट हुने, पेटहरू फुल्ने, विभिन्न समस्याहरू भएर आउने कारणले गर्दाखेरि त्यति बेलाको खानपिनमा ध्यान गर्नुपर्छ। त्यसबाहेक पछि पनि महिलाहरूलाई चाहिँ सुरुको 45 दिन सकेसम्म 6 महिना चाहिँ गरुङ्गो भारी कामहरू नगर्ने, आरामहरू गर्नुपर्छ। शरीरलाई चाहिँ बिस्तारै आफ्नो नर्मल ठाउँमा चेन्ज भएर आउन निकै समय लाग्दछ। यो बेलामा चाहिँ सकेसम्म महिलाहरूलाई अलिकति आराम गर्नुपर्छ। गरुङ्गो झन् ग्रामीण भेगहरूमा चाहिँ गरुङ्गो भारी कामहरू, खेतीपातीको कामहरू होइन, भारी नै बोक्नुपर्ने त्यस्तो कामहरू गर्नुपर्ने हुन्छ। तिनीहरूमा पनि अलिकति चेतनाहरू विकास हुन जरुरी छ। त्यस्तै सुत्केरी अवस्था भनेर डेलिभरी भएको मात्रै नभएर गर्भपतनपछि भनौँ न आफै चाहे त्यो बच्चा आफै गएको होस् या सफाइ गरेको केही कारणले होस्, त्यसपछि पनि महिलालाई त्यति नै आराम गर्नु जरुरी छ। त्यो पनि एक किसिमको सानोतिनो सुत्केरी जस्तै शरीरमा चेन्जहरू आएको हुन्छ, उहाँहरूलाई त्यो बेलामा पनि केयर गर्नुपर्छ। अर्को भनेको साधारणतया बच्चा खेर जानेलाई चाहिँ अलिक ग्रामीण भेगमा त्यसलाई ठुलो इस्यु नमानिदिने, त्यसलाई साधारण मानिदिने। झन् बच्चा रहेको थियो खेर गयो भनेपछि महिला आफै पनि एउटा मानसिक तनावमा भएको हुन्छ कि उहाँको बच्चा खेर गयो भने। तर परिवारहरूले चाहिँ त्यसलाई नबुझ्ने, त्यसलाई चाहिँ यसको रहेको बच्चा खेर गयो भनेर उहाँहरूलाई अझ झन् एउटा घृणाको पात्र जस्तो त्यस्तो गरिदिने, केयर नगर्ने त्यो देखिएको छ, हेला गर्ने त्यो देखिन्छ। तर त्यो नभएर यदि बच्चा खेर गएको छ भने के कारणले गएको छ, कस्तो अवस्थामा छ, के कारणले गएको रहेछ, झन् बारम्बार यदि हुन्छ, 2 पटक 3 पटक हुन्छ भने त्यसलाई झन् बढी पछि पछि गएर झन् खेर जाने सम्भावना बढी हुन्छ। त्यस्तो महिलाहरूको त कहिलेकाहीँ पाठेघरमै बनावटमा केही खराबी भएको, कहिलेकाहीँ रगतमा केही समस्याहरू भएको, विभिन्न रोगहरू भएको हुनसक्छ। त्यसलाई चाहिँ उचित उपचार गरेर फेरि गर्भ राख्दाखेरि चाहिँ गर्भधारण हुने, त्यो गर्भ फेरि कन्टिन्यू हुने होइन, राम्रो हुने त्यो सम्भावना हुन्छ। त्यही भएर त्यसलाई पनि एकदमै केयर गर्नुपर्छ। सुत्केरी अवस्थामा अरू केयर गर्नु भनेको महिलाहरूले आफ्नो स्तनहरूको पनि एकदम केयर गर्नुपर्ने हुन्छ। यो बेलामा चाहिँ सरसफाइ, स्तनको सरसफाइहरू, किनभने बच्चाले दुध चुस्ने भएको भएर पहिल्यैदेखि नै सरसफाइहरू गरेको राम्रो। केही गरी स्तनमा केही प्रब्लमहरू छ, जस्तो स्तनको मुन्टाहरू राम्रोसँग नबनेको, कसैको खुम्चिएको त्यस्तो छ भने गर्भवती अवस्थामा नै त्यसलाई देखाउने त्यो गर्नु राम्रो हुन्छ। किनभने डेलिभरी भइसकेपछि बच्चालाई फेरि दुध पिलाउनको लागि त्यो गाह्रो हुन्छ। त्यसलाई फेरि सच्याउन मिल्ने खालको के कस्तो छ त्यो समस्याहरू त्यो हेर्नुपर्छ। अर्को कुरा दुध बढी बगेर दुध गानिने जुन समस्या हुन्छ, त्यसको कारणले दुध पाक्ने सम्मको समस्या हुन्छ। त्यही कारण दुध गानिने समस्याहरू छ भने पनि बेलैमा जानुपर्छ। त्यसको कारणले एकदमै ज्वरोहरू आउने, दुख्ने, कहिलेकाहीँ त पाकेर त्यसलाई अपरेसनै गर्नुपर्ने, चिरफार गर्नुपर्ने सम्मको समस्या हुन्छ। त्यही भएर त्यसलाई पनि साधारण मान्नुहुन्न, त्यसलाई पनि बेलैमा संस्थामा गएर, स्वास्थ्य संस्थामा गएर चाहिँ सल्लाह सुझाव लिनुपर्ने र उपचार गर्नुपर्ने हुन्छ। अर्को त्यस्तै सुत्केरी अवस्थामा अरू हुन सक्ने भनेको विभिन्न कारणले गर्दाखेरि ज्वरोहरू आउने, बढी त भनौँ न यौनाङ्ग वरिपरिको सङ्क्रमणहरू होइन, किनभने एउटा सरसफाइमा कमी हुने, कतिपय अवस्थामा त त्यो बेलामा नुहाउनु हुन्न, सफा गर्नुहुन्न भन्ने, अलिक छुट्टै राख्ने होइन, सफा ठाउँमा पनि नराखिदिने, अरूले छोइदिनु हुन्न भन्ने। अब कति ठाउँहरूमा त हामीले अझ पनि सुन्छौँ कि एकदमै घरदेखि बाहिरै अलिक फोहोर ठाउँहरूमा त्यसरी बस्ने, अरूसँगै पनि नबस्ने, त्यो बेलामा केयरहरू नपुग्ने कारणले गर्दाखेरि एउटा बच्चा आउने बाटोको जुन हुन्छ त्यो ठाउँको चाहिँ सबै सङ्क्रमणहरू हुने, लगाएको टाकाहरू पनि पाक्ने, फुस्किने त्यो समस्याहरू हुन्छ। त्यो सँगसँगै पिसाबको नलीहरूको समस्या बढी हुन्छ यो बेलामा होइन, त्यसको कारणले पनि ज्वरोहरू आउँछ। अर्को चाहिँ त्यो चिसोहरू केयरहरू नहुने र अरू पनि जस्तो डेलिभरी पछि आउने विभिन्न हर्मोनल चेन्जेसहरू, मेटाबोलिक चेन्जेसहरू हामी भन्छौँ नर्मली पनि हुने, त्यो साथसाथै उहाँहरूलाई चाहिँ छातीको समस्याहरू हुने, फोक्सोको समस्याहरू हुने, मुटुको समस्याहरू पनि हुनसक्छ। त्यही भएर यदि कसैलाई सास प्रश्वासमा गाह्रो छ भने, सास फेर्न गाह्रो हुन्छ, खोकीहरू लाग्ने यस्तो केही देखियो, ज्वरो आयो यस्तो भने चाहिँ, अनि धेरै खुट्टाहरू सुनिने यस्तो समस्याहरू भयो भने पनि तुरुन्त हस्पिटल गइहाल्नु पर्ने हुन्छ। अर्को त्यो साथसाथै के अर्को कुरा भनेको इस्यु एकदमै अहिलेको भनेको बच्चाको दुई सन्तानको बिचको जुन हामीले स्पेसिङ भन्छौँ, दुईवटा बच्चाको बिचमा चाहिँ कति समयको अन्तराल गर्नुपर्छ त्यो पनि महत्त्वपूर्ण हुन्छ। पहिलो बच्चा सकेसम्म हजुरहरूको गर्भ रहेको पहिलो बच्चा छ भने चाहिँ हामी के भन्छौँ भने सकेसम्म त्यो गर्भलाई चाहिँ नफाल्नुहोस्, त्यो गर्भलाई राखेको राम्रो हुन्छ। कतिपय हुन त अब बिहा नगरी भर्खर हुँदाहुँदै अब प्लान नगरिकन गर्भहरू रहेर सफा गर्न आउनुहुन्छ। यदि महिला पुरुषले आफूले सल्लाह गरेर हामी राख्दैनौँ नै भन्नुहुन्छ भने त्यो उहाँहरूको इच्छाको कुरा हो, तर सकेसम्म पहिलो बच्चा चाहिँ नफालेको राम्रो हुन्छ। र पहिलो बच्चा भइसकेपछि दोस्रो बच्चाको बिचमा चाहिँ भन्नलाई 5 वर्ष भने तापनि कम्तीमा 2 देखि 3 वर्षको ग्याप चाहिँ गरेको राम्रो हुन्छ। 2 वर्षसम्म त महिलाको शरीरहरू सबै नर्मलाइज हुन नै समय लाग्ने हुन्छ। त्यो बाहेक हजुरको पहिलो बच्चालाई पनि हजुरको त्यति नै आवश्यकता हुन्छ, त्यति नै उसलाई पनि केयर गर्नुपर्छ। सकेसम्म 3 वर्षको ग्याप र अझ सक्नुहुन्छ भने त 5 वर्ष झन् राम्रो बच्चाको केयरको लागि त्यो गर्नुपर्छ। त्यतिन्जेल त्यो महिलाको शरीरको लागि पनि 3 वर्षको चाहिँ हजुरलाई ग्याप चाहिन्छ नै। त्यसको लागि विभिन्न किसिमको परिवार नियोजनको साधनहरू छ होइन, कतिपय त निःशुल्क पनि उपलब्ध छ र तिनीहरू हजुरहरूले आफ्नो सुविधा अनुसार चलाउन मिल्छ। त्यसैले हामीले के भन्न चाहन्छौँ भने अघि नै पनि मैले भनिसकेँ, सरकारले यति धेरै सुविधाहरू अहिले गर्भवती महिलालाई उहाँहरूको डेलिभरीको लागि होइन दिएको छ भने एटलिस्ट हजुरहरू नजिकको स्वास्थ्य संस्थामा गएर आफ्नो डेलिभरी गराउने प्लान गर्नुहोस्। सुविधा छ भने त्यसलाई सरकारले दिएको छ, निःशुल्क दिएको छ भने सकेसम्म त्यसलाई उपभोग गर्नुहोस् होइन। त्यसलाई चाहिँ अहिले पनि मान्छेहरू घरमै डेलिभरी भएर त्यसबाट विभिन्न किसिमको समस्याहरू भएर एकदमै अन्तिम अवस्थामा आएर हस्पिटल आउनु हुने पनि छ। हस्पिटलमै गएर हजुरहरूले डेलिभरी गराउनु भयो भने अथवा हस्पिटलमै नपुगे पनि नजिकको स्वास्थ्य संस्थामा एउटा बर्थिङ सेन्टरमा मात्रै जानुभयो भने पनि हजुरको डेलिभरी एउटा ट्रेन्ड मेडिकल पर्सनको सुपरभिजनमा हुन्छ भने विभिन्न समस्याहरूबाट हजुर जोगिनुहुन्छ। केही समस्या रहेछ भने हजुरलाई समयमा नै उचित ठाउँमा रिफर गरिदिनुहुन्छ। त्यही कारणले गर्दाखेरि थुप्रै महिलाहरूको चाहिँ ज्यान बच्ने हुन्छ। त्यो कारणले हस्पिटलमा गइदिनुहोस्। त्यो साथसाथै अर्को कुरा भनेको यो डेलिभरी र गर्भावस्थादेखि परको कुरा भन्नुपर्दाखेरि चाहिँ नर्मल्ली हामी एज अ गाइनिकोलोजिस्ट अहिले महिलाहरूलाई के भन्न चाहन्छौँ भने पाठेघरको मुखको क्यान्सर हाम्रो महिलाहरूमा एकदमै कमनली भएको कारणले समस्या नभइकन पनि वर्षै पछि महिलाहरूले पाठेघर जाँच गराउनुपर्छ भन्ने कुरा थुप्रैलाई थाहा छैन। तर समस्या हुँदा हुँदै पनि थुप्रै वर्षसम्म देखाउन अप्ठ्यारो मानेर, सङ्कोच मानेर, लाज मानेर महिला दिदीबहिनीहरू चाहिँ देखाउन आउनुहुन्न। त्यही भएर केही त्यस्ता समस्याहरू छन् भने समयमै जानुहोस्, आफ्नो पाठेघरको परीक्षण गर्नुहोस् र विभिन्न समस्याहरू ठुलो हुनुभन्दा पहिला नै त्यसको निवारण गर्नुहोस्। सजिलो एप.कमले जुन अहिले एउटा एफर्ट गरेको छ, जुन महिलाहरूको हेल्थ इस्युजहरू छ त्यो डक्टरको अगाडि ल्याएर हामीले अलिकति पनि जुन सन्देशहरू हजुरहरू माझमा पुर्याउन हेल्प गरिदिएको छ त्यो एकदमै राम्रो एउटा एफर्ट हो। यसबाट थोरै महिलाहरूले पनि केही चेतना पाउनुभयो भने हामीहरू चाहिँ एकदमै खुसी हुन्छौँ। यदि हजुरहरूलाई यस्तो चिजहरू मन पर्यो, यसबाट केही फ्रुटफुल हुँदो रहेछ जनचेतनामूलक कार्यक्रमहरू भने हामी विभिन्न टपिकहरूमा विभिन्न जस्तो हुन्छ नि पाठेघरको क्यान्सर होस् या महिलाहरूलाई चाहेको के हुन्छ त्यो अनुसार हामीले चाहिँ नयाँ नयाँ प्रोग्रामहरू पनि गर्न सक्छौँ। र यसरी उहाँहरूले गर्नुभएको एफर्टले गर्दाखेरि हजुरहरूले थोरै पनि केही लेसनहरू पाउनुभयो भने हामी एकदमै त्यसबाट खुसी हुन्छौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद यस्तो प्रोग्राम सञ्चालन गर्नुभएकोमा।